पहिला नानी रोएको थाहा पाएछ, यहाँ आएछ।
ए हजुर।
अब यता लगेपछि पछाडि हात बाँध्ने काम, खुट्टा बाँध्ने काम भयो। अब त्योदेखि पछाडि तपाईँको के छ भने उसलाई अनि घाँटीमा रेट्ने काम भयो। दुईवटा बच्चा र आमा त्यहीँ सुते, तर भरे उनीहरूले आएर यो कोठाबाट खोलेर यो कोठाभित्र लगेर अनि हत्या गरिएको।
हामी यतिखेर तेह्रथुम जिल्लाको आठराई गाउँपालिका 4 युवामा छौँ। यहाँ तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घरमा एउटा बेभत्स हत्याकाण्ड भयो। 12-15 वर्षदेखि श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेका र यो घरमा 10 वर्षको छोरा र 15 महिनाको छोरालाई लिएर हुर्काउँदै गरेकी एक महिला भनौँ अथवा एकजना आमालाई चाहिँ घाँटी रेटेर मारियो। अनि त्यसदेखि पछाडि चाहिँ त्यो घटनामा चाहिँ पारिवारिक संलग्नताको आशंका प्रहरीले गरेको छ। घटना के कसरी भएको थियो यो सम्बन्धी जानकारी लिएर आज हामी तेह्रथुमबाट यहाँहरूमाझ उपस्थित भएका छौँ।
वैदेशिक रोजगारीले देशमा ठूलो मात्रामा रेमिट्यान्स भित्रिएको छ। धेरै युवा युवतीले अर्काकै देशमा भए पनि रोजगारी पाएका छन्। परिवारको आर्थिक अवस्था सुध्रिएको छ। झट हेर्दा वैदेशिक रोजगारीले परिवारदेखि देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। वैदेशिक रोजगारीले परिवारमा विभिन्न समस्या निम्त्याएको देखिन्छ। घरको मुली विदेशमा काम गर्न जाँदा त्यसको असर बुबा आमा, श्रीमान र सन्तान लगायत परिवारका अन्य सदस्यमा परेको छ। श्रीमान वैदेशिक रोजगारीका क्रममा श्रम गर्दा श्रीमतीले अर्कै बाटो रोजेको घटना आजकल धेरै घटिरहेका छन्, जुन हामीलाई पहिला सुन्दा नौलो लाग्थे, तर तेह्रथुममा भने अलि फरक किसिमको घटना घटेको छ। 28 वर्षीय भाउजूको हत्या गरेको आरोपमा देवरहरू पक्राउ परेका छन्। तेह्रथुमको 8 4 युवा 3 सलेमा बिहिबार बिन्दापुरीको हत्या आरोपमा देवरहरू पक्राउ परेका हुन्। वैदेशिक रोजगारीको सिलसिलामा बिन्दाका श्रीमान दुबईमा रहेका छन्। यता घरमा आफ्नै दुईजना भाइहरूद्वारा भाउजूको हत्या गरेको खुलेको छ। देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले हत्या गरेको इलाका प्रहरी कार्यालय संक्रान्ति बजारका प्रहरी निरीक्षक शेषकराम थान्दारले जानकारी दिनुभएको छ। दाजुले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकाले हत्या गरेको सुरेन्द्र पुरी र बालकृष्ण पुरीले प्रहरीलाई बयान दिएका छन्। बिन्दाको हत्या भएपछि पुरी परिवारमा ठूलो समस्या आइपरेको छ। 15 महिने दुधेबालक दुधदानीबाट दुधको प्यास मेटाइरहेका छन्। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी 8 युवा स्थित भाउजू बिन्दाको घरमा आएर हत्या गरेर बिहिबार बिहान गाडी रिजर्भ गरी देवरहरू पुनः झापा नै फर्किएको बताइएको छ। बिन्दाको शव धरान स्थित घोपा क्याम्पमा पोस्टमार्टममा लैजाने क्रममा सुरेन्द्र पुरी र बालकृष्ण पुरी बाटोबाट करतुत लुकाउन भाउजूको हत्या कसले गर्यो भन्दै झापाबाट नै शव वाहनमा शुक्रबार धरानतर्फ गएका थिए। धरान नपुगी इटहरी स्थित इलाका प्रहरी कार्यालयबाट हत्यामा संलग्न सुरेन्द्र र बालकृष्णलाई प्रहरीले पक्राउ गर्यो। सुरेन्द्र र बालकृष्णले भाउजूलाई बाँधेर खुकुरीले घाँटी रेटी हत्या गरेको स्वीकार गरेको बताइएको छ। बिन्दाको विभत्स हत्याले युवा तीनसले गाउँ नै स्तब्ध भएको छ। बालकृष्ण तेह्रथुमको फेदाप स्थित औसी डाँडा बजारमा र सुरेन्द्र झापाको बुधबारेमा बस्दै आएको बताइएको छ। बिन्दाको काखबाट 10 वर्ष र 15 महिनाका दुई छोराहरू अलगिएका छन्। दर्शकबिन, हामी निरन्तर यस घटनाको अपडेटहरू लिएर आउनेछौँ। हाम्रो सवालको साथमा रहनुहोला।
पहिला नानी रोएको थाहा पाएछ, यहाँ आएछ।
ए हजुर।
अब यता लगेपछि पछाडि हात बाँध्ने काम, खुट्टा बाँध्ने काम भयो। अब त्योदेखि पछाडि तपाईँको के छ भने उसलाई अनि घाँटीमा रेट्ने काम भयो।
सुतेको छ। नानीहरू चाहिँ कुन कोठामा?
नानीहरू यही कोठामा थिए भरे के अरे गाउँकाले थाहा पाउँदा।
पछि मलाई केही आएन बोल्नलाई नै, केही गर्दा म भित्र पनि जान सकिनँ, बाहिर पनि आउन सकिनँ, केही नै देखिनँ मैले, मेरो यो दिमाग केही पनि हल्लिएन।
हजुर। हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै अब भाग्ने हो कि मर्ने हो कि के गर्ने हो केही बुझिनँ कि मैले। त्यस पछाडि मान्छे बोलाउन, अब घरमा बुवा आमा त्यस्तो हुनुहुन्छ, कसलाई बोलाउने, अब उठाउने पनि मलाई आँट आएन। त्यहाँदेखि उता हेरिनँ मैले, सरासरी उता तल्लो घरमा गएर ढोका ढकढक्याएर इसाराले बोलाएँ। अनि त्यहाँदेखि कान्छी के भयो भनेर तल्लो घरको दिदीले यस्तो यस्तो हल्लाउनु भयो, किन हात्यो कि यति राति भन्नुभयो। अनि बिन्दा दिदीलाई कसले के गरेछ, खुनको पोखरीमा सुत्नु भएको छ भने। अनि त्यहाँदेखि के भयो के भयो भनेर अनि तिनीहरूले बोलाएपछि चाहिँ दिमाग आयो। अनि मैले अरूलाई बोलाएर अनि माथि ल्याएर देखाएँ। अनि भरे उठाउन जान्छु भन्दा तैँले अब छुन मिल्दैन, यो मान्छे छैन भनेर घोप्टो सुताइरहेको थियो, छुन दिएन। त्यस पछाडि बाहिर बस। घटना बिहान हुने रहेछ, बेलुका दिउँसो पनि भयो। उता 27 गते नै जानुभयो दाजुकोमा, 27 गते दाजुकोमै बस्नुभयो बुधबारे।
भनेको बुधबारे।
अनि अब बुधबारे बसिसकेपछि भोलिपल्ट पनि मैले फोन गरेँ, कहाँ हुनुहुन्छ, भात खाएर हिँड्न आँटेको काठमाडौँ जानलाई।
अनि कतिखेर गाडी बेलुका खाना खाइसकेर सुत्नेपछि मैले फोन गर्दाखेरि 8, 8:30 भएको थियो लगभग अन्दाज होइन। त्यतिखेर फोन गर्दाखेरि हामी गाडी चढेर जाँदैछौँ, खाना खानुभयो, खाना खाइसकेको छौँ। अनि त्यहाँदेखि ल ल फोन राख, म आज चक्कर लागिरहेछ भन्नुभयो। अनि गाडीले मातो भनेको अँ भन्नुभयो। अनि भमिट पनि भएको छ छैन भन्नुभयो। अनि मैले फोन राखेर सुत्दा बिहान अब सुत्यौँ, सुतिसकेपछि अब बिहान बिउजाउन राणाको छोरा आयो। छोरा आएर देख्दा एक्कासी त्यस्तो घटना भयो। अनि अब कहाँ अब बिहान यस्तो भयो भनेर मान्छे भेला भएर फोन गरिदिनु भनेर अब यताबाट फोन सोन गर्दाखेरि हामी त्रिशुली पुग्यौँ भन्नुभयो। अनि त्रिशुलीबाट फर्केर आउनु भनेर भन्दाखेरि अब गाडीले ओह्रालेन। गाडीले नओह्रालेपछि अनि काठमाडौँ नै गयौँ। अनि काठमाडौँबाट अब दादाले पनि जाऊ छिटो अब यस्तो भएछ भनेर भन्दाखेरि हामी फ्लाइटमा आउँछौँ भनेर, अनि हिजो पनि फ्लाइटमै आयौँ भन्नुभयो। अस्तिको दिन दिउँसो अब कतिखेर आउनुभयो, अब त्यस्तो घटना भएपछि कतिखेर आयो कतिखेर गयो त्यो चाहिँ अब सम्पर्क भएन। बसेको एक वर्ष हुन आँट्यो, अब बस्न त अब के नै थाहा हुँदो रहेछ र मान्छेलाई। अनि फ्लाइटमै आयौँ भन्नुभयो। अनि त्यहाँदेखि गाडीमा आइहाल्नु भन्दाखेरि
घटना यहाँबाट त्यस्तो कुरो सुनेपछि मैले फोन गर्दा पनि त्रिशुलीमा पुग्यौँ, अब हामी फर्किन्छौँ भनेर कुरो गरेँ।
अनि आउने भन्दाखेरि
अनि बेलुकी आउँदाखेरि मैले एकचोटि फोन गरेँ, अनि काठमाडौँ
गाडी बेलुका खोज्दैछौँ भन्नुभयो अरे।
ए
मसँग कुरा भएन सुन्दाखेरि 25,000 रिजर्भ भनौँ भन्यो अरे।
काठमाडौँ आइपुगेर बसिरहेको रहेछ, म फर्किनै
ए
अनि 25,000 रिजर्भ भयो भनेपछि यताबाट लास उतै लगेर घोका क्याम्पमा गर्ने भनेपछि 25,000 तिरेर नआऊ, यहाँबाट अरू दाजुहरू आउँदै हुनुहुन्छ त्यहीँ बस, त्यस पछाडि पोस्टमार्टम गरेर लिएर आउनु भनेर यहाँबाट घरबाट सल्लाह दिएपछि उनीहरू उहाँ बसे।
यही त घरमै छन् मान्छेहरू।
फोन गर्नलाई फोन।
अनि वहीँ बसेर उयो गरेर आउँदाखेरि
यी केटाले गर्दैछ नि त
अनि अब त्यहाँबाट बुधबारेबाट हिजो कतिखेर अब त्यो लाससँग चढेर पनि गए।
त्यो। अहिले त हामी सफा राखेको यो होटल चलाउँदैछ।
इटरी पुगेपछि अब कसरी गाडीले ओह्रालो त्यो त मलाई थाहा भएन। अनि भरे अब यहाँबाट जाने मनोज दाजुले भाइहरूलाई इटरीमा ओह्रालो भन्यो।
यस्तो हुँदैछ, यस्तो भनेर भनेको भयो नि त।
ओह्रालो भनिसकेपछि किन ओह्रालो त भनेर अनि भरे भेट्न जाँदाखेरि भेट्न जान दिएन अरे भन्ने कुरा भयो।
यता फोन गर्दा भन्ने
अनुसन्धानको लागि राख्यो होला। अब के पनि कुरा अनि सर किन के को लागि राख्छ, आफन्तलाई पनि राख्छ, आफन्तलाई हो सोधखोज गर्ने, अब सब पक्राउने तपाईँ जानुहुन्छ म जान्छु, भोलि अब गाउँभरिको मान्छेले अनुसन्धान गर्न राखे हो भन्नुभयो। मैले त्यहाँ सरहरूलाई किन राख्यो त भनेर सोद्धाखेरि अनि अब त्यस पछाडि अब राखो भन्ने भयो।
ए
अनि अब हाम्रो दाजुहरूलाई पनि ज्वाइँलाई यसरी राखो अरे दाजु भनेर मैले सुनाएँ।
ए तपाईँको माइती दाइलाई। अँ अँ
अनि दाजुहरू त्यहाँ पुग्दाखेरि भेट्न मिल्दैन भन्यो अरे। अनि के चाहिँ छ त उनीहरूको प्रमाण, काठमाडौँ गएका थिए यस्तो उस्तो भन्दाखेरि काठमाडौँ गएको केही सङ्केत छैन भन्दा यिनीहरू मुसिएका छन् भन्ने दाजुहरूले शङ्का गरेर त्यहीँ छोडेर आउनुभएछ।
ए
अनि अब त्यस्तै भयो। अब एक्कासी त्यहाँदेखि अब सम्पर्क पनि छैन, अब ऊ पनि छैन, अब हल्ला
अघिल्लो दिन बेलुका तपाईँलाई चाहिँ काठमाडौँ जाँदैछु होइन,
काठमाडौँ जाँदैछु म, खाना खाइसकेँ त्यहाँ सुत भन्नुभयो। अब त्यहाँदेखि राम्रो बोलचाल पनि भएन। मैले कहाँ हुनुहुन्छ भन्दा पनि गाडी पर्खेर बसिरहेको छौँ। अब भिनाजुहरू फिक्कलदेखि उँधो झर्नु भयो अरे, अब 1-1.5 घन्टामा आइपुग्नुहुन्छ। हिजो बिहान पनि कुरा चाहिँ भयो,
दिदीहरू सबैजना मिलेर यहाँ।
एकदम राम्रो थियो। 19 गते यहाँनिर अहिले मान्छेले कसैले पनि 19 गते बर्थडेमा अब दुई चारजना मान्छे भेला भइएको थियो होइन।
हजुर।
त्यो घटना अब खानेकुरा बनाई बोलीचाली हर कुरा हुन्छ नि, त्यो कुरा सम्झेर कसैले पनि हो भनेर कसैले विश्वास गर्नलाई गाह्रो भइरहेको छ।
अँ
अब हामीलाई त गाह्रो कतिसम्म भएको छ हामीलाई नै थाहा छ होइन। अब गाउँलाई पनि गाह्रो भएको छ यस्तो अवस्थामा यस्तो भएर यस्तो कारणले भयो भन्ने कुरा।
ए
अनि काठमाडौँ अब जानुहुन्छ, काठमाडौँबाट आउनुहुन्छ। अनि 27 गते म काठमाडौँ हिँडेको भनेर पनि भने। अनि 27 गते गएर दिदीकोमा पनि बस्या उहाँ जेठाजीकोमा, दिदीले खाना पनि बनाएर दिएको, भोलिपल्ट बिहान खाना पनि पठाएर उहाँबाट पनि काठमाडौँ बिदा गरे।
सबैतिर घर परिवारलाई सबैजनालाई काठमाडौँ भन्ने, दाजुभाइमा मात्रै कुरा चाहिँ सीमित रह्यो।
घर परिवारलाई काठमाडौँ जाने सीमित रह्यो। अनि उनीहरूमा के सल्लाह थियो,
विदेश भएको दाइलाई पनि काठमाडौँ, परिवारलाई पनि काठमाडौँ, काठमाडौँ
काठमाडौँ, भिनाजुहरूलाई पनि काठमाडौँ, जति पनि उनीहरूदेखि बाहेक सबैलाई काठमाडौँ नै भनेको थियो।
दुईजनादेखि बाहेक काठमाडौँ।
र अहिले बुझ्दा गाडी रिजर्भ आउनु भएको थियो भन्ने कुरा सुनिन्छ। अब के
गाडी रिजर्भ गरेर आएको थियो अरे अनि भन्ने कुरा सुन्नमा आयो। त्यो दिन घर निस्किने ओर्ने काठमाडौँ गएको मान्छे के यहाँ त कुनै भएन नि होइन।
काठमाडौँ हिजोलाई नै अस्तिको दिनलाई नै त्यो घटना भएको बिहानलाई नै पुर्याउने भएपछि अब उता उतैबाट उता उतै जानुभयो, जिरो पोइन्ट हुँदै घर।
जाने म बुढो मान्छे हिँड्दै गर्नु पर्यो।
मैले त्यो जिरो पोइन्टमा जाँदाखेरि पनि बुवा बिरामी हुनुहुन्छ, घाँटी दुखिरहेछ, आएर लाने हो कि भनेको, अब भए पनि एक दुई दिन दबाई खाँदै गर्नुहुन्छ, अब काठमाडौँबाट आएपछि लाने, अहिले अब हस्पिटल लान भ्याइँदैन भन्नुभयो नि त।
जानु ल।
अब आज गएर झापा बस्ने, भोलि काठमाडौँ जाने मान्छेले त हस्पिटल लान भ्याएन।
भएन।
दिदी पनि बिरामी, दिदी बिरामी भएपछि बुबालाई सम्हाल्न गाह्रो हुन्छ।
यहाँ चाहिँ को को हुनुहुन्छ अहिले? तपाईँ अनि माइली जेठानी हजुरको?
म, बुवा, आमा, माइली जेठानी यहाँपट्टितिर घर। अब यो घटना भएपछि सँगै छौँ।
छुट्याएर बसेको छौँ नानीहरू।
म घरमा चाहिँ पहिला
कान्छी बुहारीले मात्रै यहाँ, कान्छो छोरो कान्छी बुहारी,
कान्छो छोरो कान्छी बुहारी, छोरो उहाँ होटल गर्नुहुन्थ्यो, हजुर बुहारी, हजुरको दुईजना नानी होइन?
बुढाबुढी बिचरा।
दुईजना नानी अनि कालदाईको पनि एउटा पहिलोपट्टिको नानी छ। घटना बिहान हुने रहेछ, बेलुका दिउँसो पनि भयो। उता 27 गते नै जानुभयो दाजुकोमा, 27 गते दाजुकोमै बस्नुभयो बुधबारे।
भनेको बुधबारे।
अनि अब बुधबारे बसिसकेपछि भोलिपल्ट पनि मैले फोन गरेँ, कहाँ हुनुहुन्छ, भात खाएर हिँड्न आँटेको काठमाडौँ जानलाई। अनि कतिखेर गयो, बेलुका खाना खाइसकेर सुत्नेपछि मैले फोन गर्दाखेरि 8, 8:30 भएको थियो लगभग अन्दाज होइन। त्यतिखेर फोन गर्दाखेरि हामी गाडी चढेर जाँदैछौँ, खाना खानुभयो, खाना खाइसकेको छौँ। अनि त्यहाँदेखि ल ल फोन राख, म आज चक्कर लागिरहेछ भन्नुभयो। अनि गाडीले मातो भनेको अँ भन्नुभयो। अनि भमिट पनि भएको छ छैन भन्नुभयो। अनि मैले फोन राखेर सुत्दा बिहान अब सुत्यौँ, सुतिसकेपछि अब बिहान बिउजाउन रानाको छोरा आयो। छोरा आएर देख्दा एक्कासी त्यस्तो घटना भयो। अनि अब कहाँ अब बिहान यस्तो भयो भनेर मान्छे भेला भएर फोन गरिदिनु भनेर अब यताबाट फोन सोन गर्दाखेरि हामी त्रिशुली पुग्यौँ भन्नुभयो। अनि त्रिशुलीबाट फर्केर आउनु भनेर भन्दाखेरि अब गाडीले ओह्रालेन, गाडीले नओह्रालेपछि अनि काठमाडौँ नै गयौँ। अनि काठमाडौँबाट अब दादाले पनि जाऊ छिटो, अब यस्तो भएछ भनेर भन्दाखेरि हामी फ्लाइटमा आउँछौँ भनेर, अनि हिजो पनि फ्लाइटमै आयौँ भन्नुभयो। अस्तिको दिन दिउँसो अब कतिखेर आउनुभयो, अब त्यस्तो घटना भएपछि कतिखेर आयो कतिखेर गयो त्यो चाहिँ अब सम्पर्क भएन। बसेको एक वर्ष हुन आँट्यो, अब बस्न त अब के नै थाहा हुँदो रहेछ र मान्छेलाई। अनि फ्लाइटमै आयौँ भन्नुभयो। अनि त्यहाँदेखि गाडीमा आइहाल्नु भन्दाखेरि
बिहान यहाँबाट त्यस्तो कुरो सुन्दाखेरि मैले फोन गरेँ भने त्रिशुलीमा पुग्यौँ, अब हामी फर्किन्छौँ भनेर कुरो गरेँ।
अनि आउने भन्दाखेरि
अनि बेलुकी आउँदाखेरि मैले यसो फोन गरेँ, अनि कहाँ पुग्यो भने
गाडी बेलुका खोज्दैछौँ भन्नुभयो अरे।
ए
मसँग कुरा भएन सुन्दाखेरि 25,000 रिजर्भ भनौँ भन्यो अरे।
अनि काठमाडौँ आइपुगेर बसेको भन्दैछ, म फर्किने भनेको।
ए
अनि 25,000 रिजर्भ भयो भनेपछि यताबाट लास उतै लगेर घोका क्याम्पमा गर्ने भएपछि 25,000 तिरेर नआऊ, यहाँबाट अरू दाजुहरू आउँदै हुनुहुन्छ त्यहीँ बस, त्यस पछाडि पोस्टमार्टम गरेर लिएर आउनु भनेर यहाँबाट घरबाट सल्लाह दिएपछि उनीहरू वहाँ बसे।
यही त उता घरमै छ मर्किहाल्यो।
फोन गर्नलाई फोन।
औँसी त्यस्तो
अनि वहीँ बसेर
औँसी
उयो गरेर आउँदाखेरि
यही केटाले गर्दैछ नि त
अनि अब त्यहाँबाट बुधबारेबाट हिजो कतिखेर अब त्यो लाससँग चढेर पनि गए।
त्यो। अहिले त गाडीहरू त्यसको पक्रिएर राखेको यो होटल चलाउँदैछ।
इटरी पुगेपछि अब कसरी गाडीले ओह्रालो त्यो त मलाई थाहा भएन। अनि भरे अब यहाँबाट जाने मनोज दाजुले भाइहरूलाई इटरीमा ओह्रालो भन्यो।
जानेको यस्तो हुँदैछ, यस्तो भनेपछि त भनिदिएको भयो नि त।
ओह्रालो भनिसकेपछि किन ओह्रालो त भनेर अनि भरे भेट्न जाँदाखेरि भेट्न जान दिएन अरे भन्ने कुरा भयो।
यता फोन गर्दा पनि भयो, त्यहाँ यस्तो हुँदैछ भन्नु के हुँदैछ।
अनुसन्धानको लागि राख्यो होला। अब के पनि कुरा अनि सर किन के को लागि राख्छ, आफन्तलाई पनि राख्छ, आफन्तलाई हो सोधखोज गर्ने, अब सब पक्राउने तपाईँ जानुहुन्छ म जान्छु, भोलि अब गाउँभरिको मान्छेले अनुसन्धान गर्न राखे हो भन्नुभयो। मैले त्यहाँ सरहरूलाई किन राख्यो त भनेर सोद्धाखेरि अनि अब त्यस पछाडि अब राखो भन्ने भयो।
ए
अनि अब हाम्रो दाजुहरूलाई पनि ज्वाइँलाई यसरी राखो अरे दाजु भनेर मैले सुनाएँ।
ए तपाईँको माइती दाइ।
अनि दाजुहरू त्यहाँ पुग्दाखेरि भेट्न मिल्दैन भन्यो अरे। अनि के चाहिँ छ त उनीहरूको प्रमाण, काठमाडौँ गएका थिए यस्तो उस्तो भन्दाखेरि काठमाडौँ गएको केही सङ्केत छैन भन्दा यिनीहरू मुसिएका छन् भन्ने दाजुहरूले शङ्का गरेर त्यहीँ छोडेर आउनुभएछ।
ए
अनि अब त्यस्तै भयो। अब एक्कासी त्यहाँदेखि अब सम्पर्क पनि छैन, अब ऊ पनि छैन। अब हल्ला यस्तो
अघिल्लो दिन बेलुका तपाईँलाई चाहिँ काठमाडौँ जाँदैछु होइन?
काठमाडौँ जाँदैछु म, खाना खाइसकेँ त्यहाँ सुत भन्नुभयो। अब त्यहाँदेखि राम्रो बोलचाल पनि भएन। मैले कहाँ हुनुहुन्छ भन्दा पनि गाडी पर्खेर बसिरहेको छौँ। अब भिनाजुहरू फिक्कलदेखि उँधो झर्नु भयो अरे, अब 1-1.5 घन्टामा आइपुग्नुहुन्छ। हिजो बिहान पनि कुरा चाहिँ भयो।